नमस्कार साथीहरू, आज मिति 2083 साल 1 महिना 12 गते बागमती प्रदेश पाँचौं तहमा सोधेका सम्पूर्ण प्रश्नहरूको उत्तरहरू, इजीके प्रश्नहरूको उत्तरमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। कति मिलाउनुहुन्छ प्र्याक्टिस गर्नुहोला र कति मिले चेक पनि गर्नुहोला है साथीहरू। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ यहाँ। क्वेसन नम्बर 1 मा रहेको छ, तलका मध्ये कुन भनाइ सही छ भनेर हामीलाई दिएको छ है। कुन भनाइ सही रहेको छ त साथीहरू, तपाईँले गेस गर्नुहोस् त कुन भनाइ सही हुन्छ। हेरौँ है त। यसमा पहिलो नम्बरको क्वेसन रहेको छ, क्वेसन नम्बर 1 मा तलका मध्ये कुन भनाइ सही छ भनेको छ। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत म्याग्दी जिल्लामा अलैँचीका लागि रहेको छ। त्यसै गरेर नेपालमा प्रत्येक वर्ष मङ्सिर 8 गते उद्योग दिवस मनाइन्छ। त्यसै गरेर सीमा रहेको छ, सन् 2019 मार्च 5 मा नेपालले बङ्गलादेशसँग दोहोरो करमुक्ति सम्झौता गरेको थियो। त्यसै गरेर नेपालमा ट्रली बस सेवा जापान सरकारको सहयोगमा सञ्चालन गरिएको हो भनेको छ। कुन होला त राइट एन्सर, कुन लगाउनु भयो भन्नुहोस् त साथीहरू। And I want to give full credit to Asman Upadhyay sir for this question collection. यसको राइट एन्सर हुन्छ अप्सन सी है। सन् 2019 मार्च 5 मा नेपालले बङ्गलादेशसँग दोहोरो करमुक्ति सम्झौता गरेको थियो भन्ने चाहिँ हाम्रो के भयो त राइट एन्सर हुने भयो है। तपाईँले कुन लगाउनु भयो कमेन्ट गर्नुहोला है। कमेन्ट गर्दै जानुहोस्, कति मिले यहीँबाट थाहा भइहाल्छ है। र नदिएको साथीहरूले पनि नेक्स्ट इयर काम लाग्छ है, अर्कोमा काम लाग्छ, हेर्नुहोला। र समसामयिक भिडियो मैले यही च्यानलमा तपाईँलाई अपलोड गरिदिइसकेको थिएँ, त्यहाँबाट धेरै क्वेसनहरू आउँछ है। आज पनि आएको छ, म अहिले तपाईँलाई भन्छु क्वेसनहरू आएको छ। ल 2 नम्बरमा छ, 16औं योजना आर्थिक वर्ष जुन 81-82 देखि 85-86 अनुसार दिएका मध्ये कुन सूचक समितिसँग सम्बन्धित छ भनेको छ है। सुरक्षित, सभ्य र न्यायपूर्ण समाज वा राष्ट्रिय एकता, सुरक्षा र सम्मान वा उच्च र समतामूलक राष्ट्रिय आय। त्यसै गरेर डीमा रहेको छ परिष्कृत तथा मर्यादित जीवन भनेर दिएको छ। यतिमध्ये राइट एन्सर के रहेको थियो त साथीहरू? अप्सन सी उच्च र समतामूलक राष्ट्रिय आय है। 3 मा हेर्छौँ हामी, नेपाल सरकारले तलका मध्ये कुन शीर्षकबाट सबैभन्दा बढी राजस्व सङ्कलन गर्छ? मूल्य अभिवृद्धि कर भ्याट वा आयकर वा भन्सार वा अन्तशुल्क। कुन लगाउनु भयो साथीहरू? ल हेर्नुहोस् त, मिल्यो कि मिलेन तपाईँको चेक गरिहाल्नुहोस् है। यसको राइट एन्सर के हुन्छ त साथीहरू? अप्सन ए मूल्य अभिवृद्धि कर अर्थात् भ्याट रहेको छ है। 4 मा हेर्छौँ हामीले, क्युआर कोडको आविष्कार कसले गरेका हुन् भनेको छ। बेर्ट्रेन्ड मेयर वा वल्टर डब्लु ल्याम्पसन वा सीमा भनेको छ मेसाहिरो हेरा वा सतासी नाकामोटो भनेको छ। राइट एन्सर चाहिँ अप्सन सी मेसाहिरो हेरा है त। त्यसै गरेर अर्को रहेको छ 5 नम्बरको क्वेसनमा, प्रकाशको गति कति एमपिएच रहेको छ? 671 एमपिएच वा 661 एमपिएच वा अप्सन सीमा 672 एमपिएच वा अप्सन डीमा 667 एमपिएच भनेको छ। इक्जाम नदिएको साथीहरूले पनि चेक गर्नुहोस् कति मिलाउनुहुन्छ है। यदि तपाईँले इक्जाम दिएको भए कति मिलाउनुहुन्थ्यो भन्ने कुरा पनि हुन्छ होइन। यसको राइट एन्सर अप्सन ए 671 एमपिएच। सीमा रहेको छ, सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बिचमा पर्ने ग्रहहरू कुन कुन हुन् भनेको छ। शुक्र र बृहस्पति वा मङ्गल र बृहस्पति वा मङ्गल र शुक्र वा शुक्र र वरुण भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? मङ्गल र बृहस्पति है, अप्सन बी। त्यसै गरेर 7मा हेर्छौँ हामी, पहिलो कम्प्युटर प्रोग्रामर कसलाई मानिन्छ भनेको छ। चार्ल्स ब्याबेज वा एलन टुरिन वा एडा लभलेस वा टिम बेर्नर्स ली भनेको छ। राइट एन्सर चाहिँ के हुन्छ त साथीहरू? पक्कै पनि तपाईँले थाहा पाउनु भएको छ है। यसको राइट एन्सर के हुनु पर्यो त? अप्सन सी एडा लभलेस है। नेक्स्टमा हेर्छौँ 9मा, इथिक्सले मानिसको कुन विशेषतालाई जनाउँछ? इथिक्स होइन, नैतिकता टाइपको इथिक्स छैन त्यो र भन्छ नि कोहीले, त्यही भनेको है। कस्टम्स वा कन्डक्ट वा बिहेभियर वा क्यारेक्टर भनेको छ। राइट एन्सर अब यो के हुने भइहाल्यो त? क्यारेक्टर। बिहेभियर पनि मिल्ला मिल्ला जस्तो लाग्छ, तर एक्ज्याक्टली क्यारेक्टर नै हुन्छ है, अप्सन डी। 10मा हेर्छौँ हामीले, हात्ती पाइले अर्थात् एलिफेन्थेसिस रोगको उन्मूलन कहिलेसम्म गर्ने लक्ष्य राखिएको छ? सन् 2027 वा सन् 2028 वा सन् 2029 वा सन् 2030 भनेको छ। राइट एन्सर सन् 2030। यो मैले धेरैचोटि तपाईँलाई सेटहरूमा पनि राखिदिएको थिएँ होइन। 11मा हेर्छौँ, 16औं योजनाले 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ? 85% वा 90%, 95% वा 100% भनेको छ। यसको राइट एन्सर के हुन सक्छ साथीहरू, तपाईँले गेस गर्नुहोस् त। यसको राइट एन्सर अप्सन ए 85% है। 12मा हेर्छौँ, UNDP को 2004 को अध्ययन अनुसार नेपाल भूकम्पीय जोखिमको हिसाबले कतिौँ स्थानमा छ? 10औँ, 11औँ, 12औँ वा 13औँ भनेको छ। यसको राइट एन्सर अप्सन बी 11औँ स्थानमा हो। यो सबैले थाहा भएकै कुरा। गिद्ध अर्थात् भल्चर कुन किसिमको प्रणाली हो भनेको छ। यसको राइट एन्सर गेस गर्नुहोस् त, पक्कै पनि तपाईँले थाहा पाउनुहुन्छ है। ओमिभोरस वा कार्निभोरस वा हार्बिभोरस वा स्केभेन्जर्स भनेको छ। यसको राइट एन्सर अप्सन डी स्केभेन्जर्स है, सिनो खाने टाइपको। क्लाइमेट चेन्ज सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि पेरिस एग्रिमेन्ट कहिलेदेखि कार्यान्वयनमा आयो भनेको छ है। पेरिस एग्रिमेन्ट मात्रै होइन, यो क्लाइमेट पेरिस सन्धि भन्दा बित्तिकै फेरि अर्को विश्वयुद्धतिर जानु होला। यसको राइट एन्सर चाहिँ क्लाइमेट चेन्ज छ है अगाडि। त्यो हुनाले राइट एन्सर के हुन्छ हेर्नुहोस्। सन् 2015 डिसेम्बर 12, सन् 2016 नोभेम्बर 4 वा सन् 2016 अप्रिल 22 वा सन् 2015 नोभेम्बर 30 भनेको छ। यसको राइट एन्सर सन् 2016 नोभेम्बर 4 रहेको छ। 15मा जानु पर्यो भने हामी के हुन सक्छ त राइट एन्सर? राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर धेरैदेखि कम को सही क्रम कुन हो भनेको छ। सुदूरपश्चिम, गण्डकी, मधेस, कोशी, मधेस, कोशी, सुदूरपश्चिम, गण्डकी है, कोशी, मधेस, गण्डकी, सुदूरपश्चिम, गण्डकी, सुदूरपश्चिम, कोशी, मधेस भनेको छ। यहाँ हाम्रो लुम्बिनीको कुरा आएको छ त छैन। अब यहाँ दिएका मध्ये मधेस, कोशी, सुदूरपश्चिम र Gandaki option B right answer हुने भयो। नेक्स्टमा हेर्छौँ, 16 नम्बरमा रहेको छ, काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकामा प्रमुख सहित कति सदस्य हुन्छन्? यो क्वेसन 2079 सालमा पनि यही प्रदेशलाई सोधेकै हो है। 34, 39, 42 वा 45 भनेको छ। यो त पहिला सोधेको भएर पनि तपाईँले पक्कै पनि मिलाउनु भयो होला है। कति हुन्छन् त? 42 जना हुन्छन् है, 42 जना। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मेयर एकजना, उपमेयर एकजना होइन, वडा अध्यक्षहरू 32 जना, कार्यपालिका सदस्य 8 जना होइन, नगरसभाद्वारा निर्वाचित सबै टोटल यसरी जान्छ है 5 जना। अनि तपाईँको यति अरू थाहा पाउनु पर्ने, यति भित्र सोध्दैन, यही सोध्छ, दुईचोटि सोधिसक्यो यो चाहिँ। 17मा हेर्छौँ, स्थानीय तहको राजनीतिक विवादको समाधान कसले गर्छ? प्रदेश समन्वय परिषद, राष्ट्रिय समन्वय परिषद, जिल्ला समन्वय समिति वा प्रदेश सभा भनेको छ। यदि तपाईँलाई कुनै डाउट लाग्छ होइन, अब सेकेन्ड तयारी गर्ने कि नगर्ने, पास भइन्छ कि नै, त्यस्तो छ भने पनि सोध्नुहोस्, कमेन्ट बक्समा सोध्नुहोस्, म तपाईँलाई रिप्लाई गरौँला है। यसमा चाहिँ भन्न सकिन्छ है, यसमा भन्न सकिन्छ। कति मिले पनि कमेन्ट गर्नुहोला, त्यही अनुसार तपाईँले सेकेन्ड थर्ड तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। अब यसमा स्थानीय तहबीचको राजनीतिक विवादको समाधान कसले गर्छ? प्रदेश समन्वय परिषद, राष्ट्रिय समन्वय परिषद, जिल्ला समन्वय समिति, प्रदेश सभा भनेको छ है। अस्ति भर्खरै यो क्वेसन पनि दुईचोटि दोहोऱ्यायो है, एकैचोटि यो 79 सालमै सोधेका दुईवटा क्वेसन सोधेछ। अलि यसलाई चाहिँ फरक तरिकाले सोधेको थियो। प्रदेश समन्वय परिषदको कार्यहरू अर्थात् अलि फरक हो है, त्यो चाहिँ प्रदेश समन्वय परिषद भनेको छ, स्थानीय तहबीचको भनेको छ होइन, यसमा चाहिँ प्रदेश सभा है, अप्सन डी अलि फरक। त्यो पनि स्थानीय त प्रदेश प्रदेश तथा प्रदेश र सङ्घबीचको उत्पादित राजनीतिक समस्या समाधान कसले गर्छ टाइपले सोधेको थियो, अलि फरक छ। अब यो 18मा हेर्छौँ, यसको चाहिँ अप्सन डी भयो। राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्य हुन्छन्? यो क्वेसन पनि धेरै मैले ढाकिदिरहेको हुन्थेँ होइन, 9वटा, 8वटा, 7वटा वा 6वटा। यसको राइट एन्सर अप्सन बी 8वटा भइहाल्यो। यहाँ हेर्न सक्नुहुन्छ, यो अहिले आवश्यक परेन, एन्सर मात्रै हेरौँ। 19मा रहेको छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO ले नोबेल पुरस्कार कहिले पायो भनेको छ। 1919 वा 1948, 1969 वा 1970 भनेको छ। राइट एन्सर 1969 भइहाल्यो। त्यसपछि OPCW को मुख्यालय कहाँ रहेको छ भनेको छ है, हेड अफिस, हेड क्वार्टर भनौँ न, रोम, भियना, वा नौरोबी वा हेग भनेको छ। राइट एन्सर यसको अप्सन डी हेग। तलका मध्ये कुन बिमस्टेकको सदस्य होइन? बङ्गलादेश, माल्दिभ्स, नेपाल वा भारत भनेको छ। यसको right answer option B Maldives. नेक्स्टमा हेर्छौँ 22मा रहेको छ है, कुन खाडी मुलुकले विदेशीलाई नागरिकता दिने कानुन परिमार्जन गर्यो भनेको छ। युएई, साउदी अरेबिया, क्वातार वा कुवेत भनेको छ। राइट एन्सर के हुन्छ त यसको? युएई होइन, अप्सन ए यसको राइट एन्सर। 13 दिनमा 3 पटक सगरमाथा आरोहण गर्ने महिलाको हुन्। मैले हिजो मात्रै राखिदिएको थिएँ यो क्वेसन होइन, आज सोधेको छ। 100% सोध्छ एउटा क्वेसन त भनेको हो, त्यो मात्रै कति 50वटाको एउटा सेटमा 100% सोध्छ। यो हाम्रो यो गोर्खापत्रका क्वेसनहरू हेर्ने गर्नुहोला। यो क्वेसन गोर्खापत्रमै थियो, मैले त्यहीँबाट तानेर तपाईँलाई एमसिक्यू बनाएर प्र्याक्टिस गर्न अप्सन एमै पूर्णिमा श्रेष्ठ राखिदिएको थिएँ होइन, पक्कै पनि थाहा पाउनुभयो होला। जुनको ताबेई, लाप्पा फुटी शेर्पा, सन्तोष यादव वा पूर्णिमा श्रेष्ठ भनेको छ। Right answer option D Purnima Shrestha. त्यो भिडियो यहीँ छ, हेर्नुहोस् है। त्यहाँबाट अर्को क्वेसन अब खरिदार वा कोशी चौथोमा 100% सोध्छ, ढुक्क हुनुहोस्, हेर्नुहोला। च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, थप पनि क्वेसनहरू समसामयिक आउँछन्, 5वटासम्म समसामयिक सोध्छ। तपाईँले गोर्खापत्र सबै कम्प्लिट पार्नुभयो भने त्यहाँभन्दा बाहिर खासै जाँदैन, जाँदै जाँदैन है। उस्तै परे एउटा क्वेसन जाला, अदरवाइज जाँदैन है। 24मा हेर्छौँ हामीले पूर्णिमा श्रेष्ठपछि हामी नेक्स्टमा जानु पर्यो है। अन्तर्राष्ट्रिय तिथि रेखा कुन महासागरको बिचमा कोरिएको काल्पनिक रेखा हो भनेर हामीलाई दिएको छ। हेर्नुहोस् त कुन होला त? ए यो हेर्दै थियौँ है। नेपालमा पहिलो राष्ट्रिय कोदो दिवस कहिले मनाइयो भनेको छ। 2082 साउन 14, 2082 साउन 15 वा 2082 साउन 16 वा 2082 साउन 17 भनेको छ। यसको राइट एन्सर अप्सन सी 2082 साउन 16मा है। अन्तर्राष्ट्रिय तिथि रेखा कुन कुन महासागरको बिचैबिचबाट कोरिएको काल्पनिक रेखा हो? हिन्द महासागर, प्रशान्त महासागर, दक्षिणी ध्रुवीय महासागर वा आन्ध्र एटलान्टिक महासागर भनेको छ। यो चाहिँ तपाईँले प्रशान्त महासागर थाहा पाइहाल्नुभयो। तलका दिएका मध्ये कुन भनाइ गलत छ? गलत भनाइ हामीले छुट्याउनु पर्नेछ। दैलेख जिल्लाको दुल्लुमा ज्वालामुखीको चिन्ह रहेको छ। 10 डिग्री देशान्तर बराबर 5 मिनटको समय हुन्छ भनेको छ है। सबैभन्दा लामो अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ। अटलान्टिक महासागर उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवमा फैलिएको छ। यो दैलेख जिल्लामा त रहेको छ होइन, अब यो दुल्लु नै त भन्दैन, त्यही पनि ठिकै छ, यो मिल्छ नै। अनि यसको राइट एन्सर चाहिँ अप्सन बी भयो। 1 डिग्री देशान्तर बराबर 5 मिनट समयको फरक पर्छ है। योमा 4 मिनट हुनुपर्ने हो। यसको पनि यो दुल्लुमै चाहिँ छैन क्यारे, यो नागस्थान श्रीस्थानतिर हो, तैपनि दैलेख जिल्ला हो, त्यहाँ आसपासमै भएको हुनाले त्यसलाई राइट नै मान्दा हुन्छ है। 27मा हेर्छौँ, प्रथम विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री को थिए? जङ्गबहादुर राणा, चन्द्र शमशेर, जुद्ध शमशेर, वीर शमशेर भनेको छ। पहिलोमा को हो त? चन्द्र शमशेर हुन्, दोस्रोमा जुद्ध होइन। अमेरिकाले कहिले जापानको नागासाकीमा फ्याटम्यान नामक बम खसालेको थियो? 4 अगस्त 1945 वा 6 अगस्त 1945 वा 9 अगस्त 1945 वा 15 अगस्त 1945 भनेको छ। यसको राइट एन्सर कति हुन्छ त? अप्सन सी है, 9 अगस्त 1945। पहिला लिटल मेन 6 अगस्टमा, फ्याटम्यान 9 अगस्टमा। नेपालमा देशद्रोह बाहेकका अन्य मुद्दामा मृत्युदण्ड नदिने र त्यसको सट्टा जन्मकैदको व्यवस्था कसले गरेका थिए? देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र भीमसेन थापा भनेको छ। यसको right answer Bhim Shamsher, option C. नेपालमा ऐतिहासिक तथा धार्मिक दृष्टिले प्रसिद्ध आलमदेव मन्दिर कुन जिल्लामा पर्छ? कास्की, तनहुँ, पर्वत, स्याङ्जा भनेको छ। यो स्याङ्जामा पर्छ होइन। 31मा हेर्छौँ, धिमाल प्रजा खाम जातिले बोल्ने भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? भारोपली, अग्नेय, चिनिया तिब्बती वा द्रविड भनेको छ। यसको राइट एन्सर के हुन्छ त? चिनिया तिब्बती है। त्यसपछि हेर्छौँ हामीले नेक्स्ट क्वेसन हेर्छौँ, 32 नम्बरमा रहेको छ। आदिवासी जनजाति वर्गीकरण अनुसार ब्यासी यामखा कुन समूहमा पर्छन्? सुविधाबाट वञ्चित, सीमान्तकृत, अतिसीमान्तकृत वा लोपोन्मुख भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? यसको राइट एन्सर के होला? गेस गर्नुहोस्, के लगाउनु भयो त? थाहा पाउनु भएको होला के लगाउनु भयो तपाईँले भनेर। सुविधाबाट वञ्चित है, अप्सन ए।
नागढुङ्गा सुरुङमार्गको लम्बाइ 2688 मिटर रहेको छ भने आपतकालीन सुरुङमार्गको लम्बाइ कति रहेको छ? 2692 मिटर वा 2637 मिटर वा 2573 मिटर वा 2557 मिटर भनेको छ। यसको राइट एन्सर 2557 है। यसको भन्दा अलि कम हुनु पनि पर्यो हैन। त्यसपछि इमर्जेन्सी टर्नेल। संसारको सबैभन्दा ठुलो टापु कुन हो? ग्रिनल्यान्ड, बोराके वा ट्रोब्रियन्ड वा ब्रुनी भनेको छ। यो ग्रिनल्यान्ड भइहाल्यो अप्सन ए। त्यसै गरेर आइक्यूका क्वेसनहरू तपाईँलाई याद छ भने यहाँ पठाउनु होला साथीहरू है। कतिपय एक दुईवटा क्वेसन त मैले कता कता भेटेको थिएँ, त्यसको म तपाईँलाई यहाँ समाधान दिइहालौँ न होइन। जस्तो यहाँ तपाईँलाई थियो क्वेसन, यहाँ म लेखिदिन्छु है। जस्तो एउटा क्वेसन चाहिँ हेर्नुहुन्छ भने है, 450 परेको कुनै सामानलाई है, परेको कुनै सामानलाई 20% र 5% छुट दिँदा विक्रय मूल्य कति हुन्छ भनेको छ। 20% र 5% छुट दिँदा एसपी कति हुन्छ भनेर सोधेकोमा अब जस्तो अब सिपी हामीलाई कति दिएको त 450 दिएको छ। यसको हामीलाई 20% छुट दियो, त्यसपछि 5% छुट दिएको हो हैन, त्यो तरिकाले गएको छ। भनेपछि यसको 20% तपाईँले छुट दिनुभयो भने कति भयो त? 90 रुपियाँ कति हुने हो? 90 रुपियाँ छुट हुने भयो। यो र यो, यो र यो काट्नु पर्यो, 45 दुना 90 रुपियाँ छुट हुने भयो हैन। भनेपछि हाम्रो कति भयो त? 360 हुने भयो। 360। फेरि यसको 360 त भयो, 0 को 0 हैन, 15, 9 का 10, 11, 12, 13, 14, 15। यसको फेरि कति प्रतिशत हामीले 5% छुट दिनु पर्यो नि हैन। भनेपछि यो र यो पनि काट्यो, यसलाई 18। फेरि 360मा 1 र 8 18 घटाइदिनुहोस् है, यो घटाइदिनुहोस्, कति हुन्छ हेरौँ है त। यो घटाइदिँदा हाम्रो कति हुने देख्नुभयो साथीहरू? यो घटाउने बेलामा यसलाई 10 बनाइदिनुहोस्, 2 भयो, यहाँबाट 1 गइसकेको छ भनेपछि 5 बच्यो, 4, यो त्यही भइहाल्यो हुन त होइन। कति हुनुभयो त? 42 होला होइन, 3 को 3, 342 उसको राइट एन्सर। ओके साथीहरू, see again with next video, bye.